होला, ठिकै छ। धन्यवाद छ सबैजनालाई, हार्दिक नमस्कार, जय श्रमदान। थुप्रै जय श्रमदान भन्न थाल्नु भएको छ, खुसी लाग्यो। यो आजको हाम्रो भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका अध्यक्ष, अघिल्तिर मञ्चमा बस्नुहुने मैले मान्नुपर्ने आदरणीय अतिथि अभियन्ताज्यूहरू, पर कुनामा बस्नुहुने आदरणीय श्रमदाता, शुभचिन्तक, समर्थक दाजुभाइ दिदीबहिनीहरू, त्योभन्दा अघिल्तिर बस्नेहरू, त्योभन्दा अगाडि बस्नेहरू सबैजना है, बाहिर पनि बस्नुहुनेहरू सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद पनि दिन चाहन्छु। मैले यो पर किन भनेको भन्दाखेरि यहाँ बस्ने भन्दा पर भित्तामा बस्ने इम्पोर्टेन्ट हुन्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो बस्नु त अघिल्तिर सबै यस्तै बस्नु पर्थ्यो, किनभने म चाहिँ भुइँमा बसेर काम गर्ने मान्छे, अनि आफू चाहिँ यताउता अरू हुँदाखेरि चाहिँ त्यो क्लास छुटाएको जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि असहज असहज पनि लागिरहेछ। तर अब यो कार्यक्रमको फर्मेटै यस्तो छ, जहाँ भए पनि हामी यसो अलिकति उभिएर बसेर, बस्ने त कुर्सी पनि छैन होला, उभिएरै भए पनि एक दुईवटा कुराहरू सुन्छौँ भन्ने लागेको छ। कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पनि पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मीहरू पनि थुप्रै मैले देखेको छु, बाहिर चाहिँ बस्नुहुँदैछ होला, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार छ मेरो। खास धेरै कुराहरू गरिराख्न पर्छ जस्तो लागेको छैन, किनभने हिजो आज बोल्ने भन्दा पनि देख्ने हेर्ने जमाना हो, होइन? What we speak भन्दा पनि what we C, हामी के देख्छौँ भन्ने कुरा चाहिँ बाट हामी सिकिराखेका हुन्छौँ र हामीले के सिकिराखेका छौँ त अहिले भन्ने बारेमा मलाई भन्दा पनि धेरै तपाईँहरूलाई थाहा छ। तथापि एक दुईवटा कुरा मैले अब यहाँ राख्नै पर्छ। सबैभन्दा पहिला चाहिँ यो फुलमाला, यस्तो फुलमाला लिएर नआउनु होला भन्न चाहन्छु है। किनभने हर्क साम्पाङ is a change है। म नेता र के अरे राजनीतिको परिभाषा परिवर्तन गर्न आएको मान्छे हुँ। यो मैले अहिले पनि भनिरहेको छु, अहिले पनि अझै पत्ताएको छैन, नपत्याउन पाइन्छ है। यो फुलमालाहरू यस्तो लिएर मलाई चाहिँ भेट्न नआउनु होला प्लिज, नेक्स्ट टाइमदेखि त्यतिकै आउनुपर्छ है। यसले चाहिँ मान्छेले देवत्वकरण गर्छ के, यति धेरै लाएर यस्तो गरेर बस्नुपर्ने। अनि फुलमाला धेरै लाएपछि यस्तो गर्न सकिँदैन नि, यस्तो गर्नुपर्छ, किनभने त्यो थाम्नुपर्छ होइन। अनि यस्तो गरेर हिँड्ने मान्छेले बाटोको खाल्डा देख्दैन, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि म त खाल्डा खुल्ली हेर्दै हिँड्ने मान्छे है, बग्दै गरेको भत्किँदै गरेको बस्ती हेर्दै हिँड्ने मान्छे, खोलाखोली कुदी हिँड्ने मान्छे। त्यसले गर्दाखेरि मैले यो फुलको माला, यो भारी उठाउन नसकिराखेको अवस्था छ, यसो नगरौँ होला। तैपनि यहाँहरूले देखाउनु भएको सम्मान हो त्यो, होइन? यहाँहरूले गर्नुभएको आशा र विश्वास हो त्यो। ठिकै छ, कुरा सुन्नुसँग छ, अनुहार त परेको छैन, अनुहार हेर्दा डन्डीफोर मात्रै छ, कुरा सुन्यो भने हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, शान्त भएर एकछिन बसिदिनु होला, एक दुईवटा कुरा राखेर हामी छुटिन्छौँ। यो साह्रै गुन्ज्यो कि क्या हो, अब यहाँहरूले मलाई यो कोठाभित्र धेरै आँखाले हेरिराख्नु भएको छ है। तपाईँको आँखामा एउटा सपना छ, त्यो तपाईँको सपना मेरो सपना हो। यो आँखा त्यतिकै हामीले जुधाएको होइन है, यो आजको दिनको आँखा जुधाइ होइन। यो त्यो सपना, त्यो नेपालीको, त्यो साझा नेपालीको साझा सपना अनुभूत गर्नुपर्छ आज। तपाईँले विश्वास गरेर लगाइदिनु भएको माला, तपाईँले विश्वास गरेर लगाइदिनु भएको फुल खदा है, यी सम्पूर्ण कुराहरूले जिम्मेवारी अझै थपिएको जस्तो मलाई लाग्छ, जिम्मेवारी अझै थपिएको जस्तो लाग्छ है।
लाइट बाल्न लाग्यो। नबालौ नबालौ, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ त केटा हो किन?
त्यसो भएको कारणले गर्दाखेरि त्यो जिम्मेवारी बोध मैले अझै धेरै गर्दैछु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो जतिले चाहिँ नि खदा माला लगाएर धेरै टाढोबाट घन्टौँ पर्खेर यहाँ मलाई चाहिँ नि लगाइदिनु भएको छ। कतिले त अझै लगाइदिनु पाउनु पनि भएको छैन होला, एकछिन लगाउने भन्ने कुरा पनि छ। खुसी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब म अलिकति रुखो रुखो बोल्ने मान्छे हो होइन, चिल्लो चाप्लो गर्न म जान्दिनँ, जे बोल्छु त्यो गर्नुपर्छ जस्तो लाग्छ। तर म धोका चाहिँ दिन्न कसैलाई है, म धोका चाहिँ दिन्न कसैलाई। र म जे गर्दैछु त्यो पूर्ण निष्ठाका साथ, इमानका साथ गर्दैछु र तपाईँहरूलाई पनि त्यस्तै बन्नुपर्छ, गरौँ भनेर आह्वान गरिरहेको छु। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले घरिघरि गीतहरू पनि बनाउँछु, तपाईँहरूले सुन्नुहुन्छ होला होइन। वास्तवमा मेरो ट्यालेन्ट भनेको चाहिँ म गीतकार हो क्या है, गीतकार हो। गीत बनाउनका लागि मैले खासै त्यस्तो पनि गरिराख्नु पर्दैन, एउटा थोत्रे थोत्रे गिटार छ, त्यो गिटारसँग यसो भेट्यो भने म गीतहरू बनाउँछु होइन। अहिले तपाईँहरूले गाउँदै गरेको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश होइन, त्यो पनि मैले त्यसरी नै बनाएको गीत। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने पनि त्यही हो। अहिले पारा मिलेन जेठा पारा मिलेन भन्ने पनि मैले बनाएको छु, त्यो चाहिँ हाम्रो भीषण मुकारुङज्यूले गाउनु भएको छ। अहिले श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो भन्ने गीतहरू होइन। भन्नुको मतलब म चाहिँ यसो गीत बनाउनु मन लाग्ने खालको मान्छे। एउटा सानो मैले कविता लेखेको थिएँ उहिले नै, त्यो पढेर सुनाउनु पर्यो सुरुमा चाहिँ होइन। थोपा थोपा मिलेर सागर बन्छ तर, थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र, एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजिरहन्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। यो कविता मैले कुन प्रसङ्गमा यहाँहरूलाई सुनाइरहेको छु भने, हामी नेपालीहरू विभिन्न नाममा, जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा, विभिन्न महानाममा बहाना कति छ कति छ, हामी छुट्टिएर होइन पर पर टाढो टाढो भएर एकअर्काको विरोधी बनेर चाहिँ बाँचिरहेको कारणले गर्दाखेरि हामी सागर जस्तो बन्न सकेनौँ है। एक्लो एक्लो भएर चाहिँ नि हामी बाँचिरहेका छौँ, जसको कारणले हामीले यो देशमा आमूल परिवर्तनकामी आर्थिक परिवर्तन ल्याउन सकेनौँ होइन, आर्थिक उन्नति गर्न सकेनौँ।
त्यसो भएको कारणले गर्दाखेरि अब सम्पूर्ण कुरालाई बिर्सेर यो देशको प्रगति उन्नतिका लागि कुनै नेताले गरिदिन्छ भन्ने आशा र विश्वासलाई त्यागेर म आफै गर्छु, म हो यो देश बनाउने भन्ने एउटा सचेतनाका साथ हामी अगाडि आउनुपर्छ भनेर हामीले श्रमदानको अभियान सञ्चालन गरेका हौँ। म यहाँलाई धेरै कुराहरू राख्न त मन छ, तर समयले हामीलाई त्यति खास साथ दिँदैन, होइन, समय छोटो हुन्छ। दुई चारवटा कुराहरू सुनौ। मैले अघि भर्खर के भने भन्दाखेरि म अनौठो खालको अभियान चलाएर अहिले यहाँसम्म आइपुगेको मान्छे हो। म सानसानो कुराहरू औँलाउँथेँ, होइन, लेखेर बुझाउँथेँ, सुन्न मान्दैनथेँ। म अपमानित आफूलाई चाहिँ नि कहिले पनि तर मैले महसुस गरिनँ। उहाँलाई लाग्थ्यो होला अपमान गरेँ भन्ने लाग्थ्यो होला, होइन। म निरन्तर जुधिरहन्थेँ, व्यथितिको विरुद्धमा जुधिरहन्थेँ, सीमा मिचिँदाखेरि आवाज उठाइरहन्थेँ, कोही हुँदैनथे, एक्लै हुन्थेँ। दलहरूले कहिले कहिले अब यसो चाहिँ नि आफ्नो होइन विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, त्यो पनि सरकारमा आफ्नो दल छ भने त गर्ने कुरो भएन, जो प्रतिपक्षमा छ उहाँहरूले उठाउनुहुन्थ्यो। र एक्लै एक्लै नै पनि सङ्घर्ष गरियो, राष्ट्रिय झन्डा बोकेर है। त्यसो गर्दा गर्दै, त्यसो गर्दा गर्दै मैले के तपाईँको चाहिँ नि विचार गरेँ भने अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ। पछाडि गाह्रो भयो होला कि सुनिएन होला कि के भयो, अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ, म काम गर्ने ठाउँमा पुग्नुपर्ने रहेछ भनेर धरान उपमहानगरपालिकाको मेयर बन्ने मैले सपना देखेँ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, यो चारवटा कुरालाई मैले राम्रोसँग बुझेको छु, अनुभूत गरेको छु। धरान उपमहानगरपालिकाको मेयर बन्नका लागि होइन मैले 10 वर्ष मेरो विचार पस्काउनु पर्यो। 10 वर्ष कसैले सुन्दैन, सुन्न मान्दैन थियो मेरो विचार, ए यस्ता यो को हो यो बेकार भन्ने किसिमले। पर्चा मैले कति छापे छापेँ।